त
तपाईँ नबोल्नु न, बिचमा डिस्टर्ब नगर्नु न। तपाईँ नै मान्छेलाई उचालिराख्नु भएको छ अघिदेखि। एकछिन न, यहाँ बोल्नु न, हामीलाई बोल्न दिनु न।
कसरी दिदीले उचाल्नु भएको छ, कसरी उचाल्नु भएको छ?
तपाईँले नगर्नु, त्यसो झगडा हुन्छ क्या त्यसो गरेपछि।
यो 2-3 वर्षको कुरा हो, यो कुरा क्लियर भएको, यो कुरा गर्दै नगर्नु, यो कुरा नगर्नु।
एकछिन बाहिर बसेर बोलिदिनु।
सबैसँग उ गर्नुपर्छ, म मिलेर नबस्ने। अब
तपाईँको छोरालाई तपाईँको माया लाग्छ लाग्दैन? शब्द आयो, यो खालको रेकर्ड आयो, त्यो खालको जुन एउटा बेडरुममा सँगै एउटा फोटो, दुईजनाको फोटो राखेको छ, एकदमै क्लोज फोटो।
हजुर
त्यो देखिसकेपछि स्वाभाविक रूपले श्रीमान आक्रोशित हुनु स्वाभाविक हो है।
यो फोटो यो अहिलेको होइन नि त, उहाँले पहिले म छुट्टीमा आउनु, यो भिडियोहरू सबै पुरानो हो, त्यो सबै उ भएर गएको हो त।
एकछिन मानिलिउँ है, होइन, ठिक छ, ठिक छ, ठिक छ। यस्तो नि त, पुरानो नयाँ नयाँ अथवा पुरानो गल्ती त गल्ती हो नि त।
हजुर अहिलेको देखाउनु पर्यो नि त, अहिलेको जस्तो कि हालचाल यो हो। हजुर हो, गल्ती गल्ती भएर सुरु भएको र कुरा मिलिसकेको कुरालाई किन निकाल्ने त फेरि?
सुन्नुहोस्, तपाईँलाई एउटा कुनै राज्यले मुद्दा दायर गर्यो, त्यो मुद्दा पुलिस केसको खाता तपाईँको ढड्डामा रहिरहन्छ, कुरा भन्नुभयो, त्यो पुरानो होस् या नयाँ, त्यसले गर्दाखेरि तपाईँले केही प्राविधिक त्रुटि गरेको देखियो है।
हजुर रहिरहन्छ, रहन्छ, रहन्छ, नयाँ आउँछ देखियो। हजुर
अब भन्नुहोस्, अब हामी खालि यो बाँध्ने मात्रै कुरा नगरौँ। म तपाईँलाई एउटा सोध्न चाहन्छु, तपाईँहरूको भेट र विवाह चाहिँ कसरी भयो, यो कुरा मलाई बताइदिनुहोस् त समाजमा।
यहाँ उहाँसँग उहाँ बिरामी हुनुहुन्थ्यो, म आएँ पाहुनाको रूपमा उहाँलाई हेर्नलाई। त्यसपछि उहाँले मलाई जान दिनु भएन, म जान्छु जान्छु भनेर कति रिक्वेस्ट गरेको, यहाँ उसको ठुलो मम्मीहरूलाई सबैलाई बोलाएर म यो भएन भने त म दबाई नि खाँदिनँ, मर्छु, यस्तो यस्तो कुरा गर्नुभयो। अनि त्यस र पनि म जान्छु भनेर कति धेरै रोए पनि दिदीलाई पनि आउनु भनेर भने। उहाँको आन्टीले फेरि गाउँभरि ढोल पिट्नु भयो कि निशा त अर्जुनसँग गइसक्यो यस्तो उस्तो भनेर भनेपछि फेरि अब भाउजूले पनि सुनेर के भन्नुभयो भने अब मेरो घर आउनु पर्दैन, त्यहाँ जानुभएको छ भने त्यतितिर बस्नु भनेर भन्नुभयो। र पनि म जान्छु भनेर कति धेरै
ए, पहिला त्योभन्दा अगाडि तपाईँहरूको नाता के पर्थ्यो?
केही पनि पर्थेन, उहाँ एउटा भनौँ साथी जस्तै भएर आएको, म साथी जस्तो मात्रै भएर आएकोमा अनि उहाँले ऊ भएन मेरो सल तार्ने, यता रुने उता रुने, म घर जान्छु भनेर कति दिदीहरूलाई रिक्वेस्ट गरेको, मलाई बाटो पनि देखाइदिनु म जान्छु भनेर भन्दाखेरि उहाँले जान दिनु भएन। त्यसो गरेर अनि सबै यहाँको उहाँको आफन्तहरूलाई बोलाएर के छ त निशा तिमी बस्छु कि बस्दैन भनेर, म त जान्छु नै भनेको भनेर भन्नुभयो। फेरि उहाँहरूले के भन्नुभयो भने तिम्रो माइतमा त पुरै हल्ला भइसक्यो त अर्जुनसँग छ। म एक हप्ता बसे पनि हाम्रो त्यस्तो केही पनि टिकाटालो पनि भएको थिएन, यत्तिकै हामी थियौँ। अनि त्यसपछि त्यत्तिकै उहाँ गाउँ माइतमा हल्ला भइदियो कि निशा अर्जुनसँग गई। अब बसे नबसे पनि अब गई भन्ने त भयो नि त, त्यही भएर अब मलाई बाध्यताले बस्नुभयो पर्यो। त्यसरी बसेर चाहिँ हाम्रो ऊ भएको हो। तर म जान्छु भनेर चाहिँ मलाई हजुर हजुर
जस विवाह गर्नुभयो त्यसरी विवाह गर्नु मन परेको त हो, मन परेर बिहा गरेको रहेछ नि त।
सर मन परेर बिहा गरेको। ऊ चाहिँ यस्तो आएको थियो भने एउटा कान्छी बुहारी पनि थियो होइन, सँगसँगै आएको। अनि उनीहरू मिल्दाखेरि सँगसँगै आएको होइन, कान्छी बुहारी ममता थियो, सँगसँगै आएको। अनि सोद्धाखेरि ऊ बस्ने भन्दाखेरि बसेर उसले इच्छाले नै मैले बिहा गरेको, जबरजस्ती रोएर कराएको होइन। कसैले जबरजस्ती सिन्दुर त हाल्दैनन्।
जस मन ठिक छ, मन पराएको जे होस्, यो विगतलाई नकोटाउँ, मैले भन्न खोजेको जे होस् एउटा ए होस्, तपाईँहरूलाई जे भए पनि कुनै पनि एउटा कन्डिसनले, कुनै पनि एउटा वातावरणले नै एकअर्कालाई होइन एउटा चाहिँ विवाह बन्धनमा बाँध्छ, कसैलाई चाहिँ माया प्रेमले लभ गरेर, कसैलाई एरेन्ज म्यारेज गरेर, कसैलाई समाजले विविध कारणले हुन्छ।
ममता पनि थियो होइन, कान्छी ममता थियो, सँगैसँगै आएको थियो होइन, मन पराएको थिएन।
हजुर
जे होस् तपाईँहरू श्रीमान श्रीमती त पक्का हो, विवाह दर्ता गर्नुभएको छ
हो
गरेको बिहा
पक्का हो। कानुनी रूपमा तपाईँको श्रीमती को हो अहिले?
निशा सर।
निशा। तपाईँको श्रीमान को हो?
अर्जुन नै हो।
हो। त अहिले के छ भने तपाईँहरू श्रीमान श्रीमती हो कानुनी रूपमा।
हजुर
श्रीमान श्रीमती बीच विविध किसिमको झैझगडा भनाभन हुन्छ, चाहे सर्वसाधारण हामी जनताको किन नहोस्, चाहे ठुलो राजा महाराजाको किन नहोस्, सबैको हुन्छ। तर यत्तिकोसम्म तपाईँहरूलाई यो अहिलेसम्म चाहिँ एक खालको सहमति गर्न सकिने मैले चाहिँ हामीले ठाउँ देख्छौँ।
हजुर
अब अहिले यति भयो, तपाईँहरू हामीले सकेसम्म मिल्नुपर्छ भन्छौँ। अब के छ त, अब यहाँसम्म भयो, तपाईँबाट पनि प्राविधिक त्रुटिहरू भएकै हो, कुरा बुझ्नुभयो। तपाईँले चाहे स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, प्राविधिक त्रुटि नै हो।
हजुर
अब त्यसको गहिराइमा नै अब चाहिँ अनुसन्धानलाई अब हामी किन गइराख्नु पर्यो होइन? के छ तपाईँको अब विगतमा जे जस्तो भयो होइन, अर्जुनसँग मिलेर बस्ने वातावरण तपाईँको मनमा के छ त?
हजुर
तपाईँको छोरा,
म मिलेर नबस्ने, म नबस्ने। पहिला पनि अनेका यो पुरुषसँगै मलाई जोडेर एउटा फोटोको भरमा उसको भरमा योचोटि त यो बोलेको भरको गर्नुभयो। त्योभन्दा अगाडि मेरो भाइसँग दाइसँग सबैसँग उ गर्नुभएको छ, म मिलेर नबस्ने। अब मेरो छोराको माया नलाग्नेमा मैले फोन गरेर उहाँ बहिनीहरूलाई भन्थेँ, बहिनी नानी ऊ के भाइलाई कपडा किनेर दिनु, यो दिनु।
तपाईँको छोरालाई तपाईँको माया लाग्छ लाग्दैन?
उसको फुपूले भन्थ्यो अरे पर्दैन लाउनलाई, उसको किनेको केही पनि दिनु पर्दैन भनेर भन्नुहुन्थ्यो। त्यहाँको बहिनीले भाउजू किनेर त दिएको तर अन्त दिदीले दिन दिनु भएन, म दसैँमा टिका तिहारमा टिका लाएर म भाइलाई लुगा दिन्छु भनेर त्यसरी दिनुहुन्थ्यो। मैले दिँदाखेरि मेरो केही पनि सामान लाउन पनि नदिने, राख्न पनि नदिने, त्यसो गर्नुहुन्थ्यो।
अनि अभियानलाई मैले कहिलेकाहीँ बोलाएर बोलेँ भने बाबाले भन्नुहुन्थ्यो मम्मीसँग नबोल भनेर भन्नुहुन्थ्यो, फुपूले नि गाली गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। छोरालाई यहाँ अगाडि राखेर कुरा गराउँदा हुन्छ। मैले छोराको
अनि तपाईँको छोरा अहिले कोसँग बसिरहेको छ?
अहिले मैसँग बसिरहेछ।
होइन अहिले हिजोआज, तर त्योभन्दा कसले पालपोस गरिरहेको छ?
ए हिजो मैले माइतमा छोडेर गएको थिएँ, टिका लाउन यहाँ बोलाउनु भयो। अनि त्यसपछि टिका लाएर बोलाउँदाखेरि अन्त दिदीले तेरी भाउजूले यस्तो राखी उस्तो राखी भनेर मेरो नानीको कपडा फोहोर राखी, यो गरी त्यो राखी भनेर मलाई पनि फोटो पठाउने अनि भन्ने। अनि त्यसपछि मैले अर्जुनलाई भनेको एकचोटि भाइलाई भन्नु न, के अरे उहाँ भाइलाई पठाइदिनु, उहाँको 1 वर्षको मैले फिस तिरेको छु भनेर भन्दाखेरि के भन्नुभयो भने तेरो माइतमा जाँदैन, तेरो दाजुभाइ जस्तो जडिया बनाउँछस्, ऊ गर्छस्, खाते बनाउँछस् भनेर उहाँले त्यसरी मलाई फोनमा धम्की दिनुभयो। मैले भने एक एक वर्षको पैसा तिरेको छु, यत्रो कापी किताब लुगा फाटा सबै नयाँ स्कुल भएपछि त नयाँ ऊ खर्च हुन्छ नि त, मैले गरेको छु, 1 वर्ष पढ्न दिनु भन्दा जाँदैन अब मेरो छोरा, तेरो दाजुभाइ जस्तो जडिया हुन्छ, रक्षा हुन्छ, खाते भएर हिँडेको छ, घाउ हात खुट्टामा चोटपटक लागेको छ, यस्तो यस्तो भन्दै भिडियो गर्दै ए मलाई नानीको फोटोहरू पनि देखाउने उयो। अनि त्यसपछि मैले भने सुरुमा चाहिँ तपाईँले आफैले तेरो माइतमा म नानी छोडेर आएको भनेर आउने, अहिले चाहिँ 6 महिना माइत राखेर यहाँ टिका लाउन पठाउँदाखेरि चाहिँ तेरो माइतले यस्तो गर उस्तो गर भनेर भन्ने भनेर मैले भनेपछि फेरि त्यहाँदेखि पनि हाम्रो चर्काचर्की भएर त्यहाँदेखि फेरि कुरै हाम्रो बन्द भयो, त्यहाँदेखि कुरा भएन।
होइन अब ठिक छ, एउटा बुवाले आफ्नो छोरालाई मामालामा राख्ने कि घरमा राख्ने त्यो निर्धारण गर्ने अधिकार त बाबुसँग हुन्छ, बाबुसँग होइन।
हजुर, उहाँले नै राखेर जानुभएको हो नि त,
अब त्यसले नै त्यही कुराले नै सम्बन्ध विच्छेद गर्नुपर्ने कारण त छ देखिँदैन,
किन देखिँदैन पोहोर?
अथवा छोड्नुपर्ने अथवा छुट्नुपर्ने त होइन।
हजुर, पोहोर मानसिक टर्चर कति छ। मलाई जहिले फोन गरेर तेरो दाजुभाइ खाते छन्, यस्तो छन्, भिखारी छन्, ह्यान छन्, तँलाई म कमाएर देखाउँछु, म यस्तो गर्छु। अब म यहाँ घर आउँदा पनि मलाई घरमा मेरो अधिकार छैन घरको सामान चलाउन। यहाँनिर भनेको घरमा किन पस्न दिस्, किन खाना दिस् भनेर मेरो जेठानी दिदीलाई भन्नुभएको, यहाँ आएर पनि बस्न नदिने, माइतमा पनि बस्न नदिने, म कहाँ गएर बस्ने त? उहाँले पोहोर, मैले पोहोर भात खाँदा यहाँ सुन्नु,
तपाईँले बस्न नदिएको हो?
छैन त्यस्तो के भन्नु, ऊ आइ होइन सरासर आई बस्यो, त्यस्तो चाहिँ के भनेको छैन, खाना दिएकै छ सर। तर उहाँले
खाना कहिले दिनुभयो मलाई, कहिले दिनुभयो खाना, के दिनुभएको छ अहिले? आज कति दिन आएदेखिको चामल सामान लो सबै मैले किनेर मैले
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु, यहाँ सुन्नु सर, उसलाई मैले के भन्थेँ भने तँ मेरो बुढी होस् होइन, तँ मेरो बुढी होस्, तँ मेरो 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 भन्ने काम मैले कमाएर लिएर दिने काम तेरो, मैले कमाएर लिएर दिएको, सुन सुन एकछिन, एकछिन सुन, एकछिन सुन, कमाएर लिएर दिएको मैले, कमाएर लिएर नदिए जति कमाएको छु मैले दिएको, तिमीसँग दिएको, किनकि तपाईँको मैले पर पुरुषसँग इलाम मेरो अनुमति बेगर इलाम जाने नानीलाई छोडेर, नानी यी थियो होइन, नानीलाई छोडेर 6 महिना मैले यहाँ सुन, 6 महिना चाहिँ फोटो कहाँबाट आयो त हेर्नु हो, धरान जाँचकै फोटो, जाँचकै फोटो यहाँ होइन, सुन्नु यहाँ सुन सुन सुन, अनि मैले देखेँ, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, कमाएर लिएर देखेँ मैले, अटो कुदादाखेरि पनि कमाएर लिएर देखेँ होइन, मैले जति कमाएँ उसलाई देखेँ, तर उसले सम्हालेर बस्नु पऱ्यो नि त, मैले जे भनेको मान्नु पऱ्यो नि त।
दिएर होला दिदीकोमा इलामको फोटो होइन, धरानको दिदीहरू पनि हुन्छ, ग्रुपको फोटोहरू छैन, रञ्जनाहरू सबै। त्यो कुरा नगर्नु, अहिलेको कुरा गर्नु न, 2 वर्ष अगाडिको कुरा छोडिदिनु न।
मैले आइडिया त्यो जुन केटासँग तँलाई हेरेस गरेछ, मलाई यसो पठाएको छ, हेर बुढी मलाई यसो आइरहेछ, नराम्रो आएछ, मैले किनकि यति कुनै पनि त्यो छोरा मान्छेले आफ्नो बुढीको यस्तो नसोच, उसलाई मैले रिक्वेस्ट गरेको त्यो केटाहरूको ब्लक गर सबै गर्न, उसले मेरो आइडी ब्लक गरेको हेर्दा पनि हुन्छ, यहाँनिर अहिले फोन गरेको कल गरेको फेसबुकमा होइन, हेर्नु
ब्लक गर्नु तपाईँले श्रीमानलाई?
होइन, मलाई कमेन्टमा कस्तो लेख्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु न, कमेन्टमा मैले एउटा फोटो उ गरेँ भने कमेन्टमा के आउँछ भने दुनियाँ केटाहरूसँग ऊ हुन पाएको छ, त्यस्तो त्यस्तो कमेन्ट मात्रै आउने।
मेरो पनि यहाँ छु, यहाँ मेरो सर्च गर्दाखेरि आउँदैन, आउँदैन हेर्नु,
मेरो फेसबुकमा आएको हो कि होइन? त्यो मैले ब्लक नगरेको है, मैले त्यस्तै आउने, दुनियाँ केटासँग खुसी हुन पाएको भने त जिन्दगी इन्जोय हुन्छ, यो हुन्छ, हरेक कमेन्टमा मेरो त्यही आएर मैले वाक्य भएर मैले फेसबुक मैले त्यो ब्लक गरिसकेपछि
ल देखाउँछ कमेन्ट, देखाउँछ कमेन्ट त रहिरहन्छ नि त, कमेन्ट त रहिरहन्छ सर, कमेन्ट त रहिरहन्छ, ब्लक त अन गर्दा अहिले पनि देखाउँछ कमेन्ट, मैले त्यो गरेको छु भने अहिले पनि कमेन्ट देखाउँछ, अहिले हो कि सर ब्लक गरेको छ अहिले पनि देखाउँछ, यहाँ सुन्नु होइन, अहिले पनि देखाउँछ, मैले कमेन्ट गरेको छु भने
अहिलेको कुरा गर्नु, यो सबै उ गर्नु, क्लियर गर्नु। म अब मलाई 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको कुरा नगर्नु, क्लियर हो। तपाईँ र म भनेको छुट्टिने उमै हो, तपाईँले चारवटा कुरा नगर्नु अब।
यो अब सुन, यो यहाँ अब निशा, विदेश जानु बाध्यता के पर्यो त्यस्तो?
हजुर, विदेश जान कसो बाध्य नहुनु, अर्काको नाममा पैसा आउने, उसको दिदीले भन्ने ला सापट्टि लिएर उ गर भनेर भन्ने, त्यस्तोमा के अरे बुढो मेरो भनेपछि पैसा चाहिँ अरूले चलाउने,
होइन नि त, जम्मा गरेर राखिदिएको होला नि त।
जम्मा त्यो बुढीलाई दिनुपर्छ, जम्मा गरोस् जेसो गर्छ बुढीले उडाओस् खाओस्, तर पनि जे भए पनि बुढीको हातमा आओस् न त। त्यो चाहिँ किन
होइन यस्तो छ, जम्मा गर्नलाई त आमाको दिदीको जोसुकै हातमा पठाए पनि आखिरी त्यो पैसा सञ्चित हुन्छ भने त फरक परेन।
जब आफ्नो बुढोको आफ्नो हातैमा पैसा आएन भने अर्कालाई दिएको के अर्थ? त्यसो भए त आफ्नो दिदी बुढी छँदैछ नि, म बस्ने त केही आवश्यकतै छैन।
कुन कहाँ बस्नु, कुन देश जानुभयो सुरुमा?
हजुर, म कतारै हो, अहिले पनि कतार, पहिला पनि कतार, यो 4 वर्ष हो म कतार।
एउटै कम्पनी हो
हजुर, होइन मेरो अहिले कम्पनी अर्को हो, चेन्ज गरेको मैले।
के हो? ए पहिला सुरुमा क्लिनरमा गएको, त्यो कम्पनी के हो?
हजुर, त्यो हजुर
त्यो कम्पनी चाहिँ के हो भन्नु त?
हजुर,
कम्पनी के हो पहिला सुरुमा गएको कम्पनी?
पहिला अहिलेको कम्पनीको उमा हेर्नुपर्छ, सरममा हेर्नुपर्छ, मलाई ऊ नै छैन भर्खर।
नाम, कम्पनीको नाम याद छैन? हो, गाह्रो भयो त।
होइन कम्पनीको यहाँ उमा हेर्दाखेरि भइहाल्छ नि, यहाँ एलिजा आइस के छ यस्तो?
ल ठिक छ, ल एबिस एबिसिडी जे होस् अरबिक नामबाट छ, कुनै कम्पनी जानुभएको छ, महिनाको कति कमाउनुहुन्छ?
हजुर, अहिलेको महिना स्यालेरी 1500 छ अहिलेको स्यालेरी।
पहिलाको
पहिलाको 1000 प्लस 300 थियो, त्यसैमा 1300मै खानुपर्ने ऊ गर्नुपर्ने, अहिलेको 1500 छ।
अहिलेसम्म पैसा यहाँले जम्मा गर्नुभएको छ? छोराको नाममा कि अथवा आफ्नो नाममा केमा जम्मा गर्नुभएको छ पैसा?
जम्मा गरेको छु अलिअलि आफ्नै नाममा।
आफ्नै आफ्नै।
हजुर, अलिअलि गरेको छु।
अब यता हाम्रो उसले पनि अर्जुनले पनि कमाउनु भएको छ है, पैसा तपाईँले के जम्मा गर्नुभएको छ कि मतलब
हजुर सर, मेरो छैन सर, मेरो 3 पल्ट एक्सिडेन्ट भयो, लगातार एक्सिडेन्ट भयो होइन।
के भएर एक्सिडेन्ट
अब एक्सिडेन्ट अब यस्तै म यस्तै उयो आउने होइन, उयो आइराख्ने मेसेजहरू आइराख्ने, मैले चिनेको पनि हुँदैन, एड गरेको पनि हुँदैन, अटोमेटिक कसरी आउने भगवान् कसम मरिजाउँ होला थाहा हुँदैन होइन। उसलाई बारम्बार भन्दा पनि रिक्वेस्ट गर्दा पनि उसको मम्मी ड्याडीलाई गएर रोएर पनि रिक्वेस्ट गर्दाखेरि पनि आएनन्। अनि नआएपछि अनि के गरेँ मैले, अनि मेरो बारम्बार एक्सिडेन्ट पनि उसले देखेको पनि एक्सिडेन्ट भएको, मेरो बारम्बार एक्सिडेन्ट भएको होइन।
एक्सिडेन्ट एक्सिडेन्ट के भएको?
हजुर, ट्राफिक लाइटमा, जस्ट ट्राफिक लाइटमा उता उयो भएको थियो होइन, टेन्सनले गर्दाखेरि बारम्बार आइराख्ने, यसो मेरो काम गरिरहेको बेलामा आउने, कहिले कता गाडी कुदाइरहेको बेलामा होइन।
टेन्सनले गर्दाखेरि
अनि त्यसपछि आएपछि होइन, किनकि त्यो ठिकै छ, मैले त्यो केटा चाहिँ त्यो कम्पनीको हुँदाखेरि पनि एक्सेप्ट गर्थेँ क्या सर, मैले त्यो कम्पनीकै होइन, जबकि मैले कल गर्दाखेरि पनि उठाएर फेरि म ठ्याक्कै रेकर्ड म थाहा भएको त्यो केटा उठाउँथेँ भन्ने उठाएको थाहा भएको क्या, रेकर्ड नम्बर छैन सर, ब्लक गरेको छ,
केटाको सम्पर्क नम्बर छ तपाईँसँग? तपाईँसँग छ सम्पर्क नम्बर?
मसँग छैन, उता दिदी।
दिदीसँग छ अरे, बोलाउनु न,
एकचोटि सम्पर्क गराउनु न, म उहाँलाई बोलाउन सकौँ, यो क्लियर गर्नु पर्यो नि तपाईँहरूले
दिदीसँग छ अरे, हेर उहाँ त साथी
मैले
सम्बन्धको बारेमा।
अरे,
उहाँसँग केही सम्बन्ध छैन भने उहाँले बोलाएर किन ऊ
उहाँ त साथी हुँदाखेरि किन उहाँसँग
होइन, त्यो मान्छेले यो किन बोल्यो त?
गर्नु छ? हजुर, यहाँ सुन्नु, यो अहिले उसले हामीसँगको माफी मागेर ऊ क्लियर कुरा भइसकेर उहाँले पनि यो भिडियो त 2 वर्ष अगाडिको कुरा भइसकेपछि उहाँलाई यहाँ झिकाएर उसको घर अहिले सोसियल मिडियामा हालेर उसको घर यस्तो लथालिङ्ग भएर मेरो घर घर बिग्रियो, उता उसको घर घर बिग्रियो, अहिले उहाँ कहाँ हुनुहुन्छ भने ऊ छैन भने उहाँले किन बोलाउने त?
यो त मान्छे होइन, यो त्यो मान्छेलाई त हामी होइन, यो होइन होइन, त्यो केटाको यसो गर्नु न निशा, त्यो केटाको पछि पछि नगरिकन भन्नु न, त्यो केटाले यस्तो बोल्ने अधिकार छ?
हजुर हजुर, त्यो हामीले भनिसक्यौँ त, त्यो अधिकार छैन भने हामी दिदी पनि जति भन्नु थियो हामीले भनिसक्यौँ, एउटै कुरामा नअड्किनु न, सकियो त।
त्यसलाई हामी एकचोटि तपाईँ नबोल्नु न, बिचमा डिस्टर्ब नगर्नु न, तपाईँ नै मान्छेलाई उचालिराख्नु भएको छ अघिदेखि, एकछिन यहाँ बोल्नु न, हामीलाई बोल्न दिनु न, तपाईँले नगर्नु, त्यसो झगडा हुन्छ क्या त्यसो भनेपछि।
कसरी दिदीले उचाल्नु भएको छ, कसरी उचाल्नु भएको छ? यो 2-3 वर्षको कुरा हो, यो कुरा क्लियर भएको, यो कुरा गर्दै नगर्नु, यो कुरा नगर्नु।
एकछिन एकछिन बाहिर बसेर बोलिदिनु पाला
यो 2 वर्ष अगाडि लक्ष्मी दिदीको घरमा कुरा भएको हो किन? लक्ष्मी दिदीको घरमा कुरा भएर क्लियर भएको भने यो कुरा किन निकाल्नु भएको?
होइन। यो कुरा भएकै होइन, मैले रिक्वेस्ट गर्दा भएकै होइन, बारम्बार कथा भइरहेको।
यो कुरा किन होइन दुनियाँलाई देखाएर यो गर्नु भएको?
ल छोड्नुहोस्, अब
यो कुरा अहिले भएको होइन, 2 वर्ष अगाडि यो कुरा कुरै, अहिलेको कुरा गर्नु न, अहिलेको कुरा गर्नु। त्यो 2 वर्षको कुरामा म सुन्न बसेँ होइन म।
अब यो सबै कुराहरू के छ भने श्रीमान श्रीमतीको फाटो ल्याउने एउटा खालको गतिविधि भयो, त्यो कारणले तपाईँहरूको बिचमा
हजुर हजुर हजुर, यो फाटो त पहिलेदेखि मेरो साथीभाइ त्यो देखेँ नि, सुरुदेखिको साथीभाइदेखिकै मलाई आँखा लाएर फाटेको। मलाई जोसँग साथीभाइ बनाएन नि, यो ऊ तिम्रो ऊ बोयफ्रेन्ड हो, यो हो त्यो भन्ने, अहिलेको फाटो होइन, 2-3 वर्ष अगाडिदेखिको फाटो। त्यही भएर पोहोर पनि मलाई यही झगडाले मलाई ठिकै छ डिभोर्स दियो, म तिमीसँग बस्दिनँ, यति मेरो क्यारेक्टरलेस छ भने म तिमीसँग किन बस्ने, मलाई डिभोर्स दियो भन्दाखेरि रुने कराउने साडी समाउने कता ब्यारेजमा गएर मर्ने भन्ने, अनि किन यस्तो गरेको भन्दा तिमीलाई मैले ब्ल्याकमेल गरेको हाँस्दै हाँस्दै भनेर यहाँ आएको। बिहानै निस्केर गएर
होइन, त श्रीमतीको त अब हात समाउनु पायो त।
त्यो जब मैले दुनियाँ ऊ छ भने त बुढीलाई स्वीकार्ने ऊ नै छैन। सोसियल मिडियामा ए गाउँभरि बेइज्जत गर्ने नभएर मेरो माइतमा पनि बेइज्जत गर्ने, त्यति नभइसकेपछि।
तपाईँ यदि स्टिल तपाईँ सही हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्न भने कसैले आरोप लाएर तपाईँलाई त त्यति ठुलो होइन, कसैले पुष्टि गर्न सक्दैन भनेर
हजुर हजुर, अब यत्रो सोसियल मिडियामा भएर म उहाँसँग कसरी मिलेर बस्ने त?
होइन। सोसियल मिडिया त तपाईँ हामी सबैको हातमा छ त, तपाईँ पनि सोसियल मिडिया चलाउनु,
मलाई एकचोटि सोधेर हाल्नु पर्छ नि त, तिमी गायब भएको छौ हराएको छौ नभनिकन 81 हाल्ने अनि फेरि उहाँसँगै उहाँ मिलेर बस्ने म।
सोसियल मिडियामा आउनु नै सबैभन्दा ठुलो खराब कुरो होइन नि त।
सबै खराब कुरो हो मेरो।
तपाईँ सुन्नु न, तपाईँले जस्तो त्यसो त तपाईँहरूले कसैले पनि सोसियल मिडिया चलाउनै भएन त होइन।
अहिले देश विदेशका सबैले भनेर फोन गरिरहेछन् यहाँनिर यस्तो भएर। हजुर हजुर, हाम्रो चाहिँ माइतमा इज्जत छैन।
जस्तो
म यो कुरा अगाडि हिजो 2 वर्ष अगाडिको कुरै नगर्नु, म उहाँसँग मिल्दैन, मिलापको कुरै नगर्नुहोस् मसँग।
अनि सुन्नु निशा, यहाँ कुरा सुन्नु न, त्यसले सोसियल मिडियामा कसैको भिडियो आउनु, कसैको बारेमा आउनु त्यति ठुलो अपराध होइन त होइन। जस्तो सुन्नु न,
अपराध हो मलाई यो पुरै चरित्र हत्या गर्नुभएको, हरायो भनेर भनेपछि मलाई एकचोटि खोज्नु पर्दैन, मेरो माइतमा खोजी गर्नु पर्दैन, 81 मिडियामा हालिदिने बुहारी हरायो फरार भयो यो गर्यो त्यो गर्यो भनेर।
तपाईँ त्यही त त्यो हरायो भनेपछि त तपाईँ आउनुभयो त सम्पर्कमा।
मैले हराएकै थिएन, मैले सबैलाई कुरा गरेको। यहाँ मम्मीहरू कहाँ जानुभयो? लक्ष्मी उहाँ मैले भोइस मेसेज पनि अहिले सुन्न सक्नुहुन्छ। म के अरे मेरो नानीहरूलाई हेरिदिनु, यहाँ पिङ्की दिदीको घरमा यस्तो छ भनेर सबै कुराहरू भनेर गएको। म आइतबार गएको, सोमबार मिडिया आयो, कसरी म ऊ भयो?
श्रीमानलाई चाहिँ भन्नुभयो नि,
म श्रीमानसँग 3-4 वर्ष भइसक्यो कुरै भएको छैन, मैले किन कुरा गर्ने? म मैले श्रीमानसँग मेरो यस्तो विच्छेद भइसकेपछि म कुरै नगरेँ।
बाहिर एकछिन एकछिन नबोल्दिनँ, एकछिन बाहिर नबोल्दिनँ प्लिज।
मैले उहाँसँग सिर्फ मैले जुन दिन भेट्छु, जुन दिन फाइनल मेरो डिभोर्स हुन्छ, म वही दिनदेखि कुरा गर्छु भनेर मैले उहाँसँग कुरै नराखेको। मैले
अब के छ, अब ठिक छ, जे जति विगतमा भयो होइन। ल के भन्न चाहनुहुन्छ ल भन्नु त।
सर मैले के अरे यो कुरा भने उहाँले भने सम्पर्क छैन भने सम्बन्ध यो कुरा हाल्दाखेरि त्यो थाहा पाएर त्यो केटाले मेरो मम्मीलाई कहाँ थाहा भयो भिडियो रिक्वेस्ट गर्नु, मैले त्यो ल्याउन खोजेको थिएँ, त्यसले ब्लक गरेँ सर मम्मीले, मैले उयो गरेर सम्बन्धै छैन भने त्यो अर्जुनले मेरो मम्मीलाई टर्चर दिनु के गर्दछ, उसँग सम्बन्धै छैन भने। अनि अहिले असम्बन्धै छैन भने, सम्बन्धै छैन भने अहिले कसो त्यो सम्पर्क आओस् न त नि।
सम्बन्ध नभए त बिग्रिन्छ भनेर
तिम्रो उसको बिचमा तिम्रो र उसको बिचमा सम्बन्धै छैन भने यहाँ आओस् न त नि, आओस् न त यहाँनिर, आओस् न, आओस् न त, आओस् न त नि, हो आओस् न त यहाँनिर हेरौँ न त।
उसँग सम्बन्ध नभएर त जबसम्म भनेर किन मसँग के सम्बन्ध छैन, किन आउँछ? उसको घर बिगारेको छ आफूले, किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ?
फोन नम्बर छ त्यतिखेर?
नम्बर दिनु माग्नु न।
फोन नम्बर त म